शिक्षकको जायज माग सरकारले पुरा गर्नुपर्छ र शिक्षकले जुन यो नयाँ शिक्षा ऐन माग्दै गर्दाखेरि अनिवार्य सरकारी सेवा सुविधा लिने जति पनि कर्मचारीदेखि लिएर शिक्षकका छोराछोरी पनि अनिवार्य सामुदायिक स्कुलमै पढाउनु पर्ने ऐन ल्याउनु पर्यो भनेर त्यो पनि माग गर्नु पर्यो आफ्ना लागि। र
र तपाईँको यो लोकप्रिय सञ्चार माध्यमबाट म के कुरा भन्न चाहन्छु भने यो राष्ट्रिय परीक्षा बोर्डले तुरुन्तै सूचना निकालेर कक्षा 12 को परीक्षा चाहिँ कुनै पनि हालतमा पुरा हुन सक्दैन। किन भन्दा सम्पूर्ण चाहिँ केन्द्राध्यक्षहरू आज बानेश्वरदेखि माइतीघर मण्डलामा हुनुहुन्छ, सम्पूर्ण निरीक्षक शिक्षकहरू माइतीघर मण्डलामा हुनुहुन्छ। यो परिस्थितिमा कुनै पनि हालतमा कक्षा 12 को परीक्षा हुन सक्दैन। राष्ट्रिय परीक्षा बोर्डले तत्कालै सूचना निकालेर विद्यार्थीहरूको भ्रम चिर्नको लागि र अर्को मिति सार्नको लागि पनि म च्यालेन्ज गर्न चाहन्छु। र तपाईँले जुन प्रश्न उठाउनुभयो, निजी बोर्डिङहरू के शिक्षकले खोलेका हुन्? त्यहाँ प्रधानमन्त्रीको श्रीमतीको लगानी छ, प्रधानमन्त्रीको लगानी छ, त्यहाँ शेरबहादुर देउवाको बुढीको लगानी छ। किन बन्द गरिँदैन? तुरन्त बन्द गरियोस्, सम्पूर्ण निजी शिक्षाहरू बन्द गरियोस्। हामीलाई पढाउँ, हामी सरकारी विद्यालयमै पढाउँछौँ, हाम्रा छोराछोरी सरकारी विद्यालयमै पढाउँछन्। शिक्षा ऐन र संविधानमा यो सम्पूर्ण निजीलाई चाहिँ सरकारीकरण गर्नु पर्यो, सम्पूर्ण निजी विद्यालयहरूलाई चाहिँ सरकारीकरण गर्नु पर्यो र सरकारी सेवा सुविधा खाने सम्पूर्ण चाहिँ शिक्षक, कर्मचारी, निजामती, राष्ट्रसेवक, पुलिस, सेना सबैका छोराछोरीलाई चाहिँ सरकारी विद्यालयमा पढाउने अनिवार्य नियम ल्याओस्। शिक्षकको तर्फबाट हामी सल्युट गर्न चाहन्छौँ। यो हाम्रो नियम हो, हाम्रो पहिलो नियम हो। त्यसकारण तपाईँहरू यो शिक्षक आन्दोलन अतिरञ्जित नगर्नुहोस्, यहाँ घुसपेट नगर्नुहोस्। आज 20औं दिन हुँदाखेरि हाम्रो शान्तिपूर्ण आन्दोलनमा चाहिँ जुन खालको सरकारले भिजिलेन्सले पठाएको छ, यो देशका प्रधानमन्त्रीले भिजिलेन्सले पठाएका छन्, यसको तर्फ हामी घोर आपत्ति गर्न चाहन्छौँ। 4 लाख शिक्षक माइतीघर मण्डला र बानेश्वरमा मर्न तयार छ, तर हामी शिक्षा ऐन नलिई हामी जाँदैनौँ। हामी हातमा कलम बोकेर शान्तिपूर्ण ढङ्गबाट नाचेर गाएर कविता भनेर हामी आन्दोलन गर्दै गर्दा आज तपाईँ भिजिलेन्सले पठाउने आन्दोलन, हिजोसम्म राजावादीको आन्दोलनलाई चाहिँ बानेश्वरमा चाहिँ निषेध गर्ने, अस्ति चाहिँ उहाँ उता चाहिँ के अरे उता उता पठाउने, खुल्ला मञ्चतिर पठाउने, तर हिजो किन तपाईँले यो रुट दिनुभयो? हाम्रो शान्तिपूर्ण आन्दोलन किन बिथोल्न लाग्नुभयो? हिजो राजावादीलाई यो आन्दोलनमा चाहिँ किन रुट दिनुभयो? यदि शिक्षकको धैर्यता टुट्यो भने, 4 लाख शिक्षकको धैर्यता टुट्यो भने बङ्गलादेशका प्रधानमन्त्री शेख हसिना भागे जसरी तपाईँ चिया पनि गर्न पाउनुहुन्न, तपाईँ भाग्नुपर्छ, तपाईँ चिया पनि गर्नु। त्यसकारण हामी सम्मिलित छौँ, हामी अझै सम्मिलित छौँ, हामी सम्मिलित छौँ, होइन हामी सम्मिलित छौँ, हामी निषेधाज्ञा तोड्दैनौँ, निषेधित क्षेत्र तोड्दैनौँ, हामी सम्मिलित छौँ।
भनेको अब शिक्षकले प्रधानमन्त्री खेदाउने पनि हुने स्थिति आउन सक्छ।
हामी हातमा कलम बोकेर आन्दोलन गर्दैछौँ। हामी कसैसँग भिन्न आएका होइनौँ, सरकारसँग भिन्न आएका होइनौँ, हामी कुनै दलको झोला बोकेर आएका होइनौँ, हामी कुनै दलीय राजनीति गर्न आएका होइनौँ। नेपाल शिक्षक महासङ्घ एउटा स्वतन्त्र ट्रेड युनियन अधिकार छ, त्यसको नेतृत्वमा हामी आन्दोलन गर्दैछौँ। त्यसकारण हाम्रो आन्दोलनलाई कमजोर नठानियोस्, हाम्रो आन्दोलनलाई चाहिँ एकदम चाहिँ शान्तिपूर्ण ढङ्गबाट चाहिँ सञ्चालन गर्न दिनका लागि म अनुरोध गर्दछु। र अन्य सेक्टरका मान्छेहरूलाई पनि म च्यालेन्ज दिन चाहन्छु। आज जुन हालत भयो, यदि तपाईँहरू घुसपेट गर्नुभयो भने अब तपाईँहरूलाई हामी च्यात्नेछौँ, लखट्नेछौँ र शिक्षकहरू एकताबद्ध भएर शिक्षा ऐन लिएर मात्रै यो यहाँबाट फर्किनेछौँ भन्ने सन्देश दिन चाहन्छु। धन्यवाद।
शिक्षा ऐन आएको भोलिपल्ट जब एक हातमा।